सजिलो छ, कसैलाई अप्ठ्यारो छ। अप्ठ्यारो परेको बेलामा पनि सहयोग होस् है। अप्ठ्यारो परेको बेलामा पनि सहयोग माग्न सकौँ है। मना गरेका थिएनौँ। संजोगले आज हामीले पुर्खाहरूलाई सम्झिने दिन पनि परेको रहेछ। साह्रै खुसी लाग्यो। तिनै पिता पुर्खाबाट जन्मिएका हामी छोराछोरी नाति नातिना कहाँ कहाँ बसिरहेका छौँ। समाज हामी धेरै वर्षदेखि त्यही चितिपानीको ढुङ्गा माटो, त्यहीँको उकाली ओह्राली, त्यहीँको उकाली ओह्राली अनि त्यहीँ जन्मेर हुर्केर त्यहीँ रमाई रमाई बसिरहेको हामीहरू विविध कारणले बसाइ सर्ने क्रममा चितवनमा आएर जम्मा भएका हामी सबै दाजुभाइ दिदीबहिनीहरू एउटै छानामुनि बसौँ। एउटै छानामुनि बसेर हरितालिका तिजको अवसर पारेर सबै एकै ठाउँमा नाचौँ, गाउँ, सबैले एक आपसमा चिन्जान पनि गरौँ। बाटोमा देख्दा पनि चिनियोस्, बजारमा देख्दा पनि चिनियोस्, यो मेरो मान्छे हो, यो मेरो गाउँको दाजुभाइ हो, यो मेरो गाउँको दिदीबहिनी हो, कता नाता हराउँछ कि भन्ने पिर परिरहेको थियो। मैले पनि चितिपानी छोडेको कम्तीमा 23 वर्ष भइसकेछ। चितवन आएर बसेको, को को यहाँ छन्, को को यहाँ छैनन्, कसै कसैलाई थाहा नहुने भयो। अनि हाम्रो पुर्खा, हाम्रा पिता पुर्खाले आर्जेको गाउँबाट बसाइ सरेर आएका हामी एकै ठाउँमा बसौँ। आज संजोगले पितृ औँसी, बाबुको मुख हेर्ने दिन, अनि पिता पुर्खालाई सम्झिने दिन, अनि हाम्रा पुराना पुर्खाहरूलाई सम्झिने दिन पनि परेको रहेछ। हामीले यसरी आजको दिन आयोजना गर्दा आसन ग्रहणको लागि उपस्थित गर्दछु। र हाम्रा वृद्ध आमाहरू रञ्जता देवी उपाध्याय, बाटुली कुमारी उपाध्याय दुईजनालाई पनि आसन ग्रहणको निम्ति मैले स्टेजमा आमन्त्रण गरेँ। अब हामी आजको कार्यक्रममा मैले अरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गर्न भने र ढिलो नगरिकन मैले आजको कार्यक्रम ताली बजाइदिउँ। गुमा देवी पौडेल घिमिरेलाई आफ्नो शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
चितपानी समाज महिलाहरूको महान चाड हरितालिका तिजको शुभकामना आदानप्रदान तथा दर खाने कार्यक्रमका सभाध्यक्ष आदरणीय मोदन अङ्कलज्यू र उपाध्यक्ष सागर अङ्कलज्यू र यहाँ उपस्थित र अग्रज आदरणीय हाम्रो ज्येष्ठ नागरिकको हजुरआमाहरू र आदरणीय दिदी बहिनी तथा दाजुभाइ तथा मेरो आदरणीय अङ्कलहरूमा मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो हाम्रो एउटा सौभाग्य पनि, हाम्रो लागि एउटा सौभाग्य पनि हो, किनकि हामीहरू यत्रतत्र छरिएर रहेको अवस्थामा थियौँ र अहिले हाम्रो लागि यति अवसर जुटाइदिनु भएकोमा चितपानी मिलन परिवार समाजको
सचिव दाईलाई आज सर्वप्रथम यो संयोग भनौँ या के भनौँ, सायद यो इतिहासमै पहिलोचोटि होला हामीले यसरी संयुक्त रूपमा तिज कार्यक्रम सञ्चालन गरेको। आज दिन पनि कस्तो संयोग, आज पितृहरूको आज महान पर्व, हाम्रा सम्पूर्ण अग्रजहरू, अग्रज बुवा, हजुरबुवा, जिजुबुवाहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरा दुई शब्दहरू म अब यहाँ समक्ष प्रस्तुत गर्दछु। चितिपानी मिलन समाज चितवन शाखाद्वारा आयोजित यस तिज विशेष कार्यक्रमका अध्यक्ष आदरणीय दाई महदत्त उपाध्याय पौडेल दाई र यसको मञ्चमा आसीन आदरणीय आमाहरू, हाम्रा आदरणीय पूज्य आमाहरू र यस हलमा आज माइती सम्झेर यस तिज कार्यक्रममा दर खान, भेटघाट, चिनजान गर्न पाल्नुहुने मेरा आदरणीय आमा, बुवा, दाजु, दिदी, बहिनी, भाउजू, बुहारी, अब सबै जो जो हुनुहुन्छ सम्पूर्णलाई म यस कोषको उपाध्यक्ष तथा म चितिपानी दन्दने कान्छाको कान्छो छोरो चन्द्रसागर पौडेलको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै अब यस कार्यक्रममा आउनुभयो, रमाउँ रौँ, चिनजान गरौँ भन्दै अब मेरा दुई शब्दहरू यही अन्त गर्दछु। हस्त, नमस्कार।
धन्यवाद भाइ उद्घोषक एके प्रसाद शर्मा। चितिपानी मिलन समाज चितवन शाखा महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान एवं चिन्जान तथा दर खाने कार्यक्रमका प्रमुख अतिथिद्वय दुईटी आमाहरू धनदत्ता देवी शर्मा र बाटुली देवी शर्मा, चितिपानी मिलन समाज चितवन शाखाका सचिव, उपाध्यक्ष, सम्पूर्ण पदाधिकारीहरू र यहाँ उपस्थित हुनुभएका चितिपानी घर भएका र चितिपानी माइत भएका सबै दिदीबहिनी तथा दाजुभाइहरू, मुख्य गरेर अघि नै हरिभाइले प्रकाश पारिसके, चितवन आएको हामी 22 पुगेर 23 वर्ष लागिसक्यो। औपचारिक रूपमा यस्तो गतिविधि भएको यो दिदीबहिनीहरूको हकमा पहिलो पटक र दाजुभाइहरूको हकमा यो चौथो पटक मात्रै हो। विशेष गरेर यसको श्रेय यो समाज गठन गर्नुपर्छ, दाजुभाइ बीच एक अर्काको सामिप्यता हुनुपर्छ, दिदीबहिनीहरू बीच पनि नजिक हुनुपर्छ भनेर यसको प्रेरणाको स्रोत हाम्रो गौरीगञ्ज बस्ने गुरुप्रसाद उपाध्याय आज उहाँ हुनुहुन्न, उहाँको मुख्य प्रेरणाबाट चितिपानी मिलन समाज भन्ने गठन भएको छ। यो काठमाडौँ, पोखरा, चितवन, चितिपानी देश र विदेशमा रहने सम्पूर्ण दाजुभाइहरू यसमा अट्नु भएको छ र प्रत्येक ठाउँमा बस्ने दाजुभाइ तथा दाजुभाइहरूले एउटा शाखा गठन गर्नुपर्छ भनेर यस चितवन शाखा पनि गठन गरियो। यो चितवन शाखा गठन गर्न र चितिपानी मिलन समाज गठन गर्न 3 सदस्यीय समिति गठन भएको थियो। गुरुप्रसाद उपाध्याय, म मोहदत्त शर्मा र शिव शर्मा पौड्याल, 3जनाको समितिले यो अवस्थासम्म ल्याएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम चितिपानी मिलन समाज गठन गरेर 2081 साल पुसको 29 गते गठन गरेर हामीले एउटा वनभोज कार्यक्रम गरेका थियौँ। त्यो वनभोज कार्यक्रममा त्रैमासिक रूपमा 500 रुपियाँको दरले कोष पनि उठाउने, 3 महिनाको एकपटक एकजनाको घरमा भेला हुने र एक वर्षमा 4 पटक प्रत्येक 3 महिनामा दाजुभाइको घरमा भेला हुने भनेर वैशाखमा गुरुदाईको घरमा र दोस्रो पटक हाम्रो घरमा चाहिँ साउनमा चाहिँ हामी गठन गरेर त्यसको कोषको पनि हामीले रूप दिएका छौँ। यसको मुख्य उद्देश्य भनेको के हो भने दाजुभाइहरू बिच पनि एक अर्काबिच चिनजान होस्, सामिप्यता होस्, नजिक होस्, एक अर्काको पिरमर्काहरू दुःख सुख। फोनले गर्दाखेरि मान्छे भेट पनि भएको छैन, फोन पनि कम हुन्छ, मान्छे व्यस्त छ, कोही कता सामाजिक रङ्गमञ्चमा छ, कसैको पेसा छ, कसैको व्यवसाय छ, कोही राजनीतिक रूपमा अगाडि बढेको छ, कोही आध्यात्मिक रूपमा अगाडि बढेको छ। एक अर्काको बिच पनि भेट हुन्न, व्यापार व्यवसाय हुन्छ, जागिर हुन्छ। यस्ता खालका फोरमहरूमा हामीले भेट हुने कार्यक्रम राख्यौँ भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बुहारीहरूको बिचमा एकता भयो भने हाम्रो नजिकपन बढ्छ। मर्दा पर्दा औषधि उपचार गर्दा, हस्पिटलमा बस्दा र कुनै अप्ठ्यारो पर्दाखेरि सम्झने बाटो हुन्छ भनेर यति हाम्रो अरू कुनै उद्देश्य छैन। यो उद्देश्यलाई हामीले साकार रूप दिनको लागि यिनै कामहरू हामीले गर्नुपर्छ भनेर नै हामी चाहिँ त्यो अवस्थामा लागेका हौँ र त्यसलाई मूर्त रूप दिन सक्यौँ। हाम्रो अर्को उद्देश्य के रहेको छ भने हामी धेरै वर्षदेखि यहाँ आएर बसेका छौँ र चितिपानी मिलन समाज गठन हुनुभन्दा पहिला पर्वत मिलन समाज, खानीगाउँ मिलन समाजमा तपाईँ आइदिन पर्यो भनेर मलाई धेरैजनाले भन्दा पनि पहिला आफ्नै गाउँको बनेको छैन भने अहिले गाउँ टोलको नबनेसम्म नगरपालिका लेभलमा, जिल्ला लेभलमा नबनाऊ भनेपछि उहाँहरूले ल ठिक छ भन्नुभयो र अन्तिममा यो रूप दिन पाइयो। यहाँहरू आज हाम्रो सामान्य निमन्त्रणलाई मानेर जुन उपस्थित भइदिनु भयो, यहाँहरूले ध्यान दिएर सुन्नुहोला, साइड टक नगर्नुहोला, प्लिज साइड टक नगर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोला। र मुख्य गरेर यही उद्देश्यका साथ हामी भेला भएका हौँ। त्यो भेलाले आज मूर्त रूप लिएको छ। दिदीबहिनीहरूलाई पनि नजिकमा जोड्न एउटा सामाजिक सञ्जाल गठन गर्ने 3 सदस्यीय समिति गठन गरेका थियौँ। विशेष परिस्थितिवश अहिले त हुन सकेको छैन। यो हुनको लागि मैले इन्दिरा पौडेल, शान्ति पौडेल 3जनाको एउटा समिति पनि गठन भएको छ। उहाँहरूले दिदीबहिनीलाई एउटा मेसेन्जरको रूपमा जोड्नु होला। त्यो भयो भने के हुन्छ भने दाजुभाइ र दिदीबहिनी, भाइ बुहारीहरू, बुवा आमाहरू सबै एउटै फोरममा भेट्ने बाटो पाउँछौँ। एउटै फोरममा यसरी भेट भइयो भने दुःख पर्दा, केही पर्दा, अप्ठ्यारो पर्दा हुन्छ। अस्ति उहाँ के अरे हस्पिटलमा एकजना नानीको मृत्यु भयो, 30 वर्षकी रहेछन्, पिठुवा बस्ने 6-7 वर्ष, कसैलाई आएको थाहा रहेछ, कसैलाई आएको थाहा रहेछ र 81 एउटा म्यासेज पारासोर मार्फत प्राप्त हुनाले सबैजना भेला पनि भइयो त्यही सञ्जालले गर्दा। र कुनै दुःख पर्दा, अप्ठ्यारो पर्दा हामी एकैपटकमा जम्मा पनि हुन सक्ने ट्रेन व्यक्तिगत रूपमा त हामीले गरेको हो, संस्थागत रूपमा हामीले गर्न सकेका थिएनौँ। यसको लागि दिदीबहिनीहरूलाई निम्ता गर्नको निमित्त र सबैजनालाई जुटाउनको निमित्त अहिले फेरि साउनको 17 गतेको मिटिङले 3 सदस्यीय समिति गठन गरेका थियौँ। यज्ञ प्रसाद शर्मा, इन्दिरा पौडेल र कृष्ण प्रसाद शर्मा पौडेल, ती 3जनाले सबै दाजुभाइ र दिदीबहिनीलाई जुटाउन र यो व्यवस्थापन गर्न ठुलो योगदान गर्नुभयो। मैले तिनैजनालाई, यज्ञ भाइ, कृष्ण र इन्दिरालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा अब हाम्रो मिटिङ कार्तिकमा हुन्छ, त्यसपछि माघमा हुन्छ, त्यसपछि वैशाखमा हुन्छ, त्यसपछि साउनमा हुन्छ। दाजुभाइहरूको मिटिङ 4 महिनामा हुन्छ र दिदीबहिनीहरूलाई बेला मौकामा यस्तै उत्सवहरूमा बोलाउनको लागि हरितालिका तिज अबदेखि एउटा निरन्तरता पाओस् भनेर मैले मिति पनि लेखेको छैन। प्रत्येक वर्ष पनि हामीले यसरी दाजुभाइहरूले दिदीबहिनीलाई जोड्न सकौँ, यो संस्कारहरू अगाडि बढोस्, हाम्रा छोरा नाति छोरीहरूले पनि यसको पालना गर्दै जाउन् भन्ने खालको भाव चाहिँ मैले प्रकट गर्न चाहन्छु। र मैले प्रसङ्गभन्दा एउटा बाहिरको कुरो पनि मैले यहाँहरूलाई गराउन निवेदन गर्न चाहन्छु। यो एउटा आर्थिक रूपमा फाइदा हुने भएको हुनाले र सबैजना हामी चितिपानीकै दाजुभाइ भएको नाताले मैले एउटा कुरा के भन्छु भने, यो नेपालमा डेनमार्कको कम्पनी र भारतको कम्पनीले र चाइनाको कम्पनीले 55 अरबको लागतमा अन्तमा अब दिदीबहिनीहरू अत्यन्तै धैर्यताका साथ बस्नुभएको छ। अब हाम्रो कार्यक्रम नाचगानको हुन्छ, त्यसपछि खानपिनको कार्यक्रम हुन्छ। दिदीबहिनीहरू आइदिनु भयो, हाम्रो माइतीको मिठो नमिठो माइतीले गरेको आफ्नै घर सम्झेर, आफ्नै माइत सम्झेर, कुशे औँसीको दिन माइतै आएको सम्झेर यहाँहरूले प्रसाद ग्रहण गर्नुहोला, राम्रोसँग नाचगान गर्नुहोला। एउटा औपचारिक रूपमा यो कार्यक्रम गरौँ भन्ने एउटा भाव उत्पन्न भएर हामीले कार्यक्रम गरे। यसको लागि सहयोग गर्ने सबैजना र दिदीबहिनी सबै चेलीबेटीहरू, आमा बाबु, बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो पहिलो सत्रको कार्यक्रम समापन भएको निवेदन गर्छु। धन्यवाद। जय श्रीराम।